भित्तेपात्रो, गोजीपात्रो, क्यालेन्डर, टेबल क्यालेन्डर प्रकाशन गर्न अनिवार्य रूपले समितिको स्वीकृति लिएर मात्र प्रकाशन गर्नुपर्नेछ। समितिबाट स्वीकृति प्राप्त नगरी प्रकाशित गरिएका क्यालेन्डर तथा पञ्चाङ्गहरूमा चाडपर्व, तिथि, मिति, मुहुर्त, सरकारी बिदाहरू लगायतका विषयमा त्रुटि तथा असङ्गति देखिन सक्ने हुँदा सर्वसाधारणमा भ्रम तथा असहजता उत्पन्न हुने भएको र गरेको पाइएकाले यसतर्फ सबैलाई विशेष ध्यानाकर्षण गराइन्छ। नेपालभर प्रकाशन तथा वितरण गरिने सम्पूर्ण पञ्चाङ्ग पात्रो, भित्तेपात्रो, क्यालेन्डरहरू समितिबाट स्वीकृति लिई मात्र प्राप्त प्रकाशन तथा वितरण गर्न सम्बन्धित सबै व्यक्ति, सङ्घ संस्था तथा निकायहरूलाई निर्देशन जारी गरिएको छ। स्वीकृति प्राप्त प्रकाशनमा स्वीकृति पत्र तथा नम्बर अनिवार्य रूपमा उल्लेख गरिनुपर्ने हुन्छ। स्वीकृति नलिई प्रकाशन गरिएका, वितरण गरिएका पञ्चाङ्ग तथा क्यालेन्डरहरू सम्बन्धित प्रशासनिक निकाय मार्फत जफत गरी प्रचलित कानुन बमोजिम कार्यवाही समेत गरिने बेहोरा जानकारी गराइन्छ।